नमस्कार दर्शकवृन्द, यो भिडियोमा यहाँहरूमा आज हार्दिक स्वागत गर्दछु। यो भिडियो साह्रै महत्त्वपूर्ण छ यदि तपाईँको सिंह राशि छ भने। विचार गर्नुहोला, सिंह राशिहरूको लागि सावधान हुनुपर्ने विशेष दिन छ। यो दिन हो 2082 साल फाल्गुन महिनाको 19 गते मङ्गलबार, यानि कि मार्च महिनाको 3 तारिक सन् 2026 को दिन। यदि यहाँहरू अस्ट्रेलिया बस्नुहुन्छ तथा न्युजिल्यान्ड बस्नुहुन्छ भने तपाईँहरूले विशेष विचार गर्नुपर्ने दिन आएको छ। त्यति मात्र होइन, तपाईँ नेपालमै हुनुहुन्छ भने पनि यहाँहरूको लागि जसको सिंह राशि छ, सिंह राशि हुने व्यक्तिहरूको लागि विशेष सावधान पुर्याउनुपर्ने दिन हो यो फाल्गुन महिनाको 19 गते मङ्गलबारको दिन। किन भन्नुहोला भने यो दिन नेपालमा खण्डग्रास चन्द्रग्रहण लाग्दैछ, अस्ट्रेलियामा भने खग्रास चन्द्रग्रहण लाग्दैछ। विशेष गरेर सिंह राशि पूर्व फाल्गुन नक्षत्र, त्यसमा पनि जसको नामको अक्षर मो, टा, टी र टूबाट सुरु हुन्छ उहाँहरूको लागि पनि साह्रै कष्टदायक यो ग्रहण रहेको छ। अब यो सूर्यग्रहण लागि के गर्ने त, जोगिनुको लागि के हुन्छ भन्दा पनि तपाईँको नराम्रा यो सूर्यग्रहणको पेरिफेरीमा चाहिँ अलिकति अपवादहरू सिर्जना प्राप्त हुने, राम्रो बोल्दाखेरि नराम्रो लक्षणहरू प्राप्त हुने, त्यति मात्र नभएर सामान्य रूपमा चोटपटकको भय हुन सक्ने, अलिकति खर्चहरू हुन सक्ने, परिवारमा सामान्य कुराले पनि ठुलो रूप लिन सक्ने, यस्ता नकारात्मक जति पनि यी व्यवहारहरू तपाईँको जिन्दगीमा देखिन सक्छन्। यसकारण आफू हिँड्दा बोल्दा खाँदा यो ग्रहणको वरिपरि यानि कि मार्च 3 तारिकको पेरिफेरीमा 2 तारिक 4 तारिक यो बिचको पेरिफेरीमा तपाईँले विशेष विचार पुर्याउनु होला। यो भने तात्पर्य एकदम डर देखाउन खोजेको, तपाईँलाई अत्याउन खोजेको होइन, तर तपाईँले यो ग्रहणको बेलामा त्यति राम्रो देखिएको छैन। यसकारण ग्रहण नहेर्नु होला, दर्शन नगर्नु होला। र यसको लागि जोगिनको लागि तपाईँले ओम सोम सोमाय नमः भनेर जप्न सक्नुहुन्छ, चन्द्रमाको विशेष उपासना गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर हजुरले सेतो कलरको बढी प्रयोग गर्न सक्नुहुन्छ। यस्तो साधु सन्तहरूलाई, दुखी गरिबहरूलाई चामलहरू, सेतो प्रकारका खाद्यवस्तुहरू, दहीहरू, त्यस्तो कुराहरू, सेतो कपडाहरू पनि तपाईँले प्रोभाइड गरेर दान गर्न सक्नुहुन्छ। अलिकति सोसियल वर्कमा ध्यान दिनुहोस्, धर्मकर्ममा ध्यान दिनुहोस् र विशेष गरेर चन्द्रमालाई तपाईँले मान्नुभयो भने र भगवान्को उपासना गर्नुभयो भने तपाईँको यो नराम्रो प्रकारको ग्रहणको यो पनि टरेर जान्छ। हस् त, यहाँहरूको साथीभाइ पनि सिंह राशि हुन सक्नुहुन्छ, उहाँलाई विशेष सावधान अपनाउनको लागि हार्दिक आग्रह गर्न सक्नुहुनेछ। अन्त्यमा नआत्तिनु होला, चन्द्रमाको उपासना र भगवानको उपासनाले जस्तोसुकै नराम्रो कुरालाई पनि टार्न सकिन्छ। हस् त, नमस्कार।